Welcome to my new vlog, new video. फेरि पनि म तपाईँहरूको बिचमा नयाँ भिडियो लिएर आइसकेको छु। And welcome to my channel everyone. तपाईँहरू के कसो गर्दै हुनुहुन्छ सबैजना? पानी परिरहेको छ बाहिर एकदमै है। सो आज चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु, किनभने हामी आज बाहिर कहीँ पनि गएनौँ।
म कहाँ छु?
सो घरमै भएको कारणले गर्दा घरमा हामीले के के गऱ्यौँ, के के गर्दैछौँ, के के खाँदैछौँ, त्यही बेसी कुराहरू लिएर मैले भिडियो लिएर आएको छु। कृपया सुरुदेखि अन्तसम्म हेरिदिनु होला। सो हामीले चाहिँ आज एकदमै धेरै कपडा धोएको थियो होइन, एकदमै धेरै कपडा धोएको थियो। त्यो कारणले गर्दा यहाँ 2-3 दिन भयो नि त रेगुलर पानी परेको। अनि हामीले त्यही माथि धेरै कपडा धोयौँ अनि बाहिर सुकाएको थियो मस्तसँगले है। लास्टमा त पानी परिदिरहेको, अब कपडा त टिप्नु पऱ्यो, नभए आजभोलिको पानीले एकदमै कपडा गनाउने हुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ आइडिया खियायौँ, आइडिया। हामीले सबै लुगाभित्र टिपेर ल्यायौँ, अब सुकाउने कहाँ? सबर करो, मैं दिखा रही हूँ आपको। गाइज, हाम्रो रुम चाहिँ यो खालको भएको छ। माया
हेलो, ओइ ओइ ओइ, कहाँ हो?
आयो। सो हामीले चाहिँ यो खालको आइडिया लगाएको छौँ। यो चाहिँ मायाको आइडिया होइन अब, तर होइन है, तपाईँको आइडिया हो, तपाईँको आइडिया हो।
यो मान्छेको आइडिया हो।
एकदमै धेरै कपडा धुनु पनि गाह्रै छ। अब बाहिरको वेदर यस्तो छ, हेर्नु, पानी परेर केही छैन बिजोग। अनि अब कपडा त सुकाउनु पर्यो। त्यो कारणले गर्दा चाहिँ हामीले यसरी कपडा सुकाएको छौँ।
ल ल,
तपाईँहरूलाई हाम्रो आइडिया कस्तो लाग्यो भन्नु होला। को हो त्यो पछाडि? हामी दुईजनामा को राम्रो छौँ भन्नु होला।
म ह्यान्डसम छु नि है।
तपाईँ ह्यान्डसममा काउन्ट हुँदैन है।
हँ?
आज चाहिँ हामी घरमै चाउमिन बनाएर खान लागिरहेको छौँ। अनि दाइ भाउजूले यो चाउमिन ल्याउनु भएछ। के चाउमिन? सैलुङ चाउमिन, बफ चाउमिन भएकोले यो चाहिँ बफ बोइल हुँदैछ अलिकति।
डेक्ची प्लेटहरू भन्दैन है।
A1 sauce also here we have बन्दाकोपी अनि साग।
हाम्रो रुम देखाउँछ है त, आउनु। यसरी हेर्नुपर्छ। अनि यो welcome guys, welcome. This is our room.
फुलै फुलको बगैँचा
यो चाहिँ सजावट। यो यता पनि देखाउनु नि, यता यसरी यसरी यसरी,
देखाइसक्यो।
यसरी यसरी
यसरी यसरी
यसरी, यता।
यसरी सबैजनाले।
झ्यालो पनि छ।
अम्मी मेरो पाइन्ट, नयाँ पाइन्ट चाहिँ झ्यालमा। सो आज चाहिँ हामी खाजामा होममेड, होममेड त होइन, हामीले घरमै चाउमिन बनाएर खान लागिरहेको छौँ, बफ चाउमिन। अनि त्यसको लागि चाहिँ दाइ भाउजूले उता सामानहरू प्रिपेयर गर्दै हुनुहुन्छ।
खोर्सानी काट्न जान्छु ल, अब जाउँ ल।
कता?
दाइ भाउजूलाई सहयोग गर्न।
ल ल ल ल, बाई बाई।
ए बाई बाई।
हँसाउनुहुन्छ मायाले। अनि तपाईँहरूकोतिर के कस्तो भइरहेछ वेदरहरू, पानीहरू परेको छ कि छैन? यहाँ ललितपुर एरियामा चाहिँ 3 दिन भइसक्यो खुरुखुरु पानी परेको। पानी रोकेला र कपडा धुम्ला भनेर हामीले यस्तो उयो वेट गरिरहेको थियो है। लास्टमा अब पानी परेको बेला पऱ्यो। म तपाईँहरूलाई बाहिरको वेदर पनि देखाउँछु ल। हेर्नु न, अघिसम्म पानी परिरहेको थियो, अहिले फेरि पानी रोकेर घाम लाग्ला जस्तो भएको छ। ल हेर, अघिसम्म यो आकाश अघि यस्तो कालो बादल लागेको थियो। म बाहिर देखाउँछु ल। ल हेर्नुहोस्, यहाँनिर घर बनाउँदै हुनुहुन्छ। मेरो औँला कस्तो देखेको अब। यहाँ घर बनाउँदै हुनुहुन्छ नि त यहाँनिर। अनि बाटो यस्तो हिलो भएको छ, यताउता हिँड्न नै गाह्रो भएको छ हालत। अनि कसरी निक्लिनु? आमा कचक कचक।
लु, यताको यस्तो छ हेर्नु है। अघि यस्तै यस्तै कालो वेदर भएको थियो भने अहिले फेरि आकाश खुल्यो।
अब कहिलेसम्म यस्तो वेदर हुन्छ हो कुनि, थाहा छैन।
मासु लभरले मासु कटिङ। यहाँ चाहिँ हाम्रो थुक्पा हालेर पनि बोइल भइसकेको छ, भाउजूले हालिसक्नु भएछ। यहाँ अनियन रेडी, यहाँ साग पनि रेडी, खुर्सानी सब रेडी। ओ उमल गयो रे भाइ साहब। सुमन भाइ कतिखेर आउँछ? भाउजूको यहाँ टिकटक रहेछ।
हाम्रो चाउमिन। हजुर साग धुनु, म भरे चाउमिन दिन्छु नि तपाईँलाई।
म भिडियो बनाउँछु।
यहाँ चाहिँ तेल हालिसकेर हामीले के हाल्यौँ भाउजू? यो सेतो यो मासु होइन, लसुन। बनाउने मान्छे। र यहाँ चाहिँ हाम्रो चाउमिन बनाउन रेडी स्टार्ट भइसकेको छ।
चाउमिन सुरुमा हामी यति बनाउन लागिरहेको छौँ। सस एड गर्दै हुनुहुन्छ। ठुलो mix it well. Thukpa अब चाउमिनमा परिणत हुँदैछ भेरी सुन। अब बन्दाकोपी एड गर्ने, फेरि चलाउनु पर्यो। Wow, looking yummy.
एक प्लेट म खाँदै गर्छु भनेको त कुद्दै आइपुग्नु भएछ। पसलको भन्दा मिठो चाउमिन।
हामी चाहिँ चाउमिन रेडी भयो अनि हामी खाँदैछौँ। मेरो बाबु चाहिँ एउटा मात्रै मासु परेको छ है, छैन अरू त हेर्नु यो गाई यहाँ दुई तिनवटा देखेँ है, दुई तिनवटा।
सो हाम्रो चाउमिन चाहिँ यस्तो बनेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। सो साथीहरू, हामीले चाहिँ चाउमिन बनाएर पनि खाइसक्यौँ होइन। चाउमिन वाज मिठो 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 थियो। अनि अब फर्स्ट टाइम हामीले चाहिँ यसरी बनाएर खाएको, त्यही पनि भाउजू हुनुहुन्थ्यो र भाउजूले बनाइदिनु भएर, नभए त के को नि पसलमै गएर खान्थ्यौँ होला। सो चाउमिन एकदमै मिठो भयो। तपाईँहरू पनि घरमा बनाएर मिठो मिठो बनाएर खानु होला, बनाएर खानु होला। रेसिपी चाहिन्छ भने सोध्न सक्नुहुन्छ, म बताउने छु। र आजको भिडियो म यतिमै एन्ड गर्न गइरहेको छु। Thank you very much भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु भएको लागि। फेरि पनि नेक्स्ट भिडियो लिएर आउने नै छु। तबसम्मको लागि स्टे ट्युन। Okay, bye.